शोभित जोड समान, चिते अत्यन्त सुन्दर, ऐसे ही बलवान, कमी काहू में नहीं, शोभित जोड समान, शोभित जोड समान। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम आदरणीय परम वंदनीय आत्मसंबंधी निज घरका साथी सुन्दर साथजी, हामी आफ्नो आत्माको अखण्ड घरको विचरण गरिरहेका छौँ, निरन्तर रूपमा परिभ्रमण गरिरहेका छौँ आत्मिक दृष्टिले। परिक्रमा ग्रन्थको 27औं प्रकरण, पशुपक्षीहरूको अनेक प्रकारको क्रीडा, त्यो चैतन्य भूमि परमधामको बीचमा त्यहाँका महल मन्दिर, वन वृक्षहरूको शोभा, यी सारा वर्णनहरू सुन्दै आएका छौँ। आज 61 चौपाईदेखि 71 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ।
जरे जानवर के वाओ सो।
जरे जानवर के वाओसों, बोलो श्री प्राणनाथ प्यारे को। जानवर के वाओसों, वाव भनेको हावा, वायु। जानवर पंक्षीको, पंक्षी उड्दाखेरि अलिकति उड्न मात्रै खोज्दाखेरि पनि त्यो जुन हावा चल्दछ त्यो हावाले पनि अनन्त ब्रह्माण्ड उडाइदिन शक्ति, उडाउने शक्ति राख्दछ।
ब्रह्माण्ड उडावे कोट।
ब्रह्माण्ड उडावे कोट, करोडौँ ब्रह्माण्ड उडाइदिन्छ, अस्तित्वविहीन बनाइदिन्छ।
तो अरस जिमी के फील की।
तो अरस जिमी के फील की, तो त्यसो भयो भने अरस जिमी के फील की, फील भनेको हाथी, परमधामको दिव्य अखण्ड घर परमधामको त्यो भूमिका, त्यहाँका हाथीको शक्ति, ताकत, सामर्थ्य कति होला आफै बुझ्न सकिन्छ।
कहूँ सो किन पर चोट।
कहूँ सो किन पर चोट, किन पर चोट अर्थात् उदाहरण कुन कसको दिनु, कुन चिजलाई उदाहरण दिनु, त्यसको उदाहरण कुन चिजमा लगेर जोड्नु, त्यसको वर्णन गर्न सकिँदैन, उदाहरण दिन सकिँदैन।
ब्रह्माण्ड बडाइन दुनी में।
ब्रह्माण्ड बडा इन दुनीमे, इन दुनीमे यो जगतको बिचमा, स्वप्नमय जगतको बिचमा ब्रह्माण्ड बडा, यो जुन ब्रह्माण्ड छ यो ठुलो, सबैभन्दा ठुलो विशाल विस्तारवाला मानिन्छ।
कोई नहीं दूसरा ठौर।
कोही नाही दूसरा ठौर, यो ब्रह्माण्डभन्दा बाहेक अरू देखिएको छैन, देखिँदैन। यति विशाल लाग्दछ मानौ यो जगतको बिचमा विशाल ब्रह्माण्ड छ।
तो अरस बाघ के बल को।
तो अरस बाघ के बलको, हेर्दाखेरि एउटै ब्रह्माण्डको उदाहरण यहाँ दिन खोजिँदैछ। हुन त अनन्त ब्रह्माण्डहरू छन्, साइन्टिफिकली पनि प्रुभ भएको छ यी कुराहरू, तर यहाँ देख्दाखेरि हामी जुन ब्रह्माण्डमा बसेका छौँ यो अत्यन्त विशाल ब्रह्माण्ड छ भने अरस बाघ के बल की, त्यो दिव्य घर परमधामको बाघ, त्यहाँ विचरण गर्ने जुन बाघहरू छन् तिनीहरूको शक्ति, क्षमता, निमुना कसरी, उदाहरण कसरी दिनु।
कहूँ न निमुना और।
कहु न निमुना और, निमुना अथवा उदाहरण अरू कुनै चिजबाट, यो संसारका कुनै चिजबाट उदाहरण दिन सकिँदैन।
बहुत बातें हैं इनकी।
बहुत बातें हैं इनकी, इनकी अर्थात् यी पशु पक्षीहरूको बहुत बातें हैं अर्थात् धेरै विशेषता छ, धेरै महिमा छ यी पशु पक्षीहरूको।
सो केति कहूँ जुबान।
सो केति कहूँ जुबान, यो संसारको नश्वर जिब्रोले कति वर्णन गरौँ।
ए नेक इशारत करत हूँ।
ए नेक इसारत करत हूँ, नेक थोरै मात्र पनि, इसारत इसारा सङ्केत करत हूँ, अलिकति सङ्केत मात्र गरेको हो यो।
ऐ
है बेसुमार बयान। यथार्थमा यसको बयान बेसुमार छ, कुनै हिसाबमा ल्याउन सकिँदैन।
अलेखे बल अकल।
अलेखे बल अकल, बल नि बल, ताकत शक्ति यी पशुपन्छीहरूको सामर्थ्य अत्यधिक छ, बेसुमार छ। अनि अकल पनि बुद्धि पनि त्यस्तै प्रकारको अवर्णनीय बुद्धिले भरपूर छ।
अलेखे अलेखे हिकमत।
अलेखे हिकमत, हिकमत भनेको चाहिँ कला कौशल, उनीहरूमा भएको चातुर्यता कला कौशल पनि बेसुमार देखिन्छ।
अलेखे पहचान है।
अलेखे पहचान है, र उनीहरूको पहिचान पनि अनन्त छ। अलग अलग विशेषताको कारणले ती पशुपन्छीहरूले आफ्नो आफ्नो पहिचान बनाएका छन्।
इसका अलेखे इत।
इसका अलेखे इत, उनीहरूमा बेसुमार बल शक्ति मात्रै होइन, उनीहरूमा कला कौशल बुद्धि मात्रै असीमित होइन, उनीहरूको प्रेम पनि त्यस्तै असीमित छ ती पशुपन्छीहरूमा।
ख्वाब बल पशुअन का।
ख्वाब बल पशुअनका, यो संसारको पशुहरूको पनि, पशुपक्षीहरूको जुन बल छ, यसको शक्ति छ, त्यसबाट हामी त्यो उदाहरण हेर्दै हेर्दै जाने हो। यहाँ हेर्ने र मूलतर्फ प्रवेश गर्ने। जसरी तलाबमा पूर्णिमाको चन्द्रमाको छाया देखिन्छ र त्यो छाया हेर्ने, तलाबमा देखिएको चन्द्रमाको आधारमा मूल आकाशमा भएको चन्द्रमातर्फ दृष्टि पुर्याउने, त्यसै गरी यो ख्वाब बल पशुअनका, यो नश्वर संसारको पशुहरूको शक्ति तागत हामीले देखेका छौँ, त्यसको आधारमा हामी परमधामको तुलना गर्दैछौँ।
दिखलाया तुमको।
देखलाया तुमको, हे सुन्दर साजी, तपाईहरूलाई मैले यो कुरा प्रश्न पार्न खोज्दैछु।
कैसा बल अरस पशुअन का।
कैसा बल अर्स पशुअनका, विचार गरौँ त एकछिन, यो संसारका यी विशाल विशाल पशुहरूको त यति शक्ति क्षमता छ भने अरस पशुअनका परमधामका ती दिव्य चैतन्य भूमिमा विचरण गर्ने पशुहरूको पन्छीहरूको कस्तो शक्ति होला।
विचार देखो दिल मो।
विचार देखो दिलमो, भित्र हृदयपूर्वक मनन गरेर हेरौँ।
झूठा देखे साँच पाइए।
झुठ देखे साँच पाइए, वास्तवमा झुठो असत्य चिजलाई हेरेर साँचो सत्य चिजतर्फ हामीले यात्रा गर्नु छ। त्यो झुठो चन्द्रमा, तलामा देखिएको चन्द्रमालाई हेरेर उसको मूलतर्फको यात्रा गरेको जस्तै गरी यी संसारका चिजहरूलाई हेरेर परमधामसँग तुलना गरिँदैछ।
इसका बल हिकमत।
इसका बल हिकमत, यी तीनवटा चिजमा हामी तुलनात्मक रूपमा बुझ्ने प्रयास गर्दछौँ। एउटा छ प्रेम, अर्को छ बल शक्ति, र तेस्रो छ ती पशुपन्छीमा भएको कला कौशल। यी चिजहरूको तुलनात्मक रूपमा हामी मनन गर्दैछौँ।
ए तीनों तौल देखो दो ठौर के।
हे तीनों तौल देखो दो ठौर के, दो ठौर के दुवै ठाउँको, यो नश्वर संसारको पनि र परमधामको पनि तौल देखो, यसलाई तुलना गरेर हामीहरू हेर्दैछौँ। यो संसारका पशुपन्छीहरू र परमधामको पशुपन्छीहरूको बिचको अन्तर्भेद बुझ्ने प्रयास हुँदैछ।
अंदर अपने चित्त।
अन्दर अपने चित्त, आफ्नो चित्तभित्र भित्र हामीले मनन गरिरहेका छौँ।
ए झूठा अंग झूठी जिमी।
ए झुठा अङ्ग झुठी जिमीमे, सुन्दर साजी, यो जिमी, यो भूमि, यो संसार झुठो छ, नाशवान छ, र यो झुठो संसारको यो शरीर झुठा अङ्ग, यो शरीर पनि नाशवान छ।
झूठी न अकल।
झुठी इन अकल, अनि यो शरीरभित्र रहेको जुन बुद्धि छ त्यो पनि असत्य नै छ, झुठो बुद्धि छ।
पूछ देखो याही झूठको।
पुछ देखो याही झुठको, याही झुठको अर्थात् यही झुठोलाई, शरीरलाई र बुद्धिलाई, संसारको यी दुवैलाई नै एकपटक सोधेर हेरौँ त कस्तो रहेछ यो संसारको रीति, यहाँको नश्वरता, यो कुरा प्रष्ट हुन्छ।
कोई अरस की है मिसल।
कोही अर्स की है मिसल, एकपटक सोधेर हेरौँ त यो शरीरलाई र यहाँको बुद्धिलाई कुनै अरसको मिसल, मिसल भनेको उपमा, अर्थात् उदाहरण, यो परमधामको त्यो दिव्यताको, भव्यताको, चैतन्यताको अरू कुनै उदाहरण दिन सकिन्छ र यो संसारको झुटो बुद्धिलाई हेर्दा हामीले थाहा पाउँछौँ।
अरस मिसाल कोई है नहीं।
अरस मिसाल कोही है नहीं। वास्तवमा सुन्दर साथजी, परमधामका एक एक चिज ती दिव्य र चैतन्यमय छन् र तिनीहरूको कुनै उदाहरण दिनै सकिँदैन कुनै चिजबाट।
तौल देखो तुम इत।
तौल देखो तुम त, यहाँ तुलना गरेर हेर्नुहोस्, तौलेर हेर्नुहोस् तपाईँहरू।
ए झूठा पशु बल देख के।
ए झुठा पशु बल देख के, यो संसारको झुठो असत्य संसारका यहाँका पशु पक्षीहरूको शक्ति, बल, सामर्थ्यलाई पनि हेरेर
तौलो जिमि बल सत।
तौलो जिमी बल सत, सत भनेको त्यो सत्य भूमि परमधाम, अखण्ड परमधामको त्यहाँ भूमिमा रहने त्यहाँका पशुपक्षीहरूको बल शक्तिलाई तुलना गरेर हेरौँ।
साँचा झूठा पटंतरो।
साँच झुठ पटन्तरो, पटन्तर भनेको फरक, भेद। यो सत्य अनि असत्य बीचको फरक यो जगतमा प्रष्ट रूपमा निरूपण गरेको पाइँदैन।
कबहु नहीं कित।
कबहु नाही कित्त, कबहु कहिले पनि, कित्त कतै पनि सत्य र असत्य बीचको फरक स्पष्ट रूपमा निरूपण भएको देखिँदैन।
तो धनिये दिखाई कुदरत।
तो धनिये देखाई कुदरत, तो त्यसै भएर धनिये धाम धनीले देखाइदिनु भएको हो। कुदरत भनेको यो सपनामय जगत बनाएर, यो प्रकृतिमय संसार सृष्टि बनाएर यो सत्य र असत्यको भेद खुलाइदिनु भएको हो।
लेने अरस लजत।
लेने अरस लज्जत, अरस लज्जत त्यो परमधामको दिव्य आनन्द, शाश्वत आनन्दको अनुभव गराउनको लागि र यो सत्य अनि असत्य बीचको भेद स्पष्ट पार्नको लागि यो झुटो संसार बनाइदिनु भएको।
विचार किए इत पाइए।
विचार किए इत पाइए, मनन गरियो भने हृदयपूर्वक मनन गर्दाखेरि मात्रै इत पाइए, यो संसारको बिचमा यसको भेद स्पष्ट हुन्छ।
अरस बुजरखी इत।
अरस बुज्रकी इत, अरसको परमधामको बुज्रकी भनेको श्रेष्ठता, सर्वश्रेष्ठता यहाँ बुझ्न सक्छौँ। त्यो परमधामको दिव्यता, भव्यता, ऐश्वर्य यहाँ बुझ्न सक्छौँ।
धनी बुजरखी पाइए।
धनी बुज्रकी पाइए, राम्रोसँगले विचार गऱ्यौँ भने धाम धनीको त्यो ऐश्वर्य, राज्य महाराजको त्यो श्रेष्ठता पनि हामी बुझ्न सक्दछौँ।
और बुजरखी उमत।
और बुज्रकी उमत्त, र ब्रह्मात्माहरूको पनि महिमा, उहाँहरूको श्रेष्ठता पनि हामी यहीँ बसी बसिकन हृदयपूर्वक बुझ्न सक्दछौँ।
श्री महामत कहे मोमिनो।
श्री महामत कहे मोमिनो, महामती श्री प्राणनाथजी सुन्दर साथजीहरूलाई इङ्गित गर्दै, इसारा गर्दै भन्दै हुनुहुन्छ,
एही उमत पहचान।
यही उमत पहिचान, हे मेरा आत्मसम्बन्धी सुन्दर साथजी, यही नै हो हाम्रो पहिचान, हामी ब्रह्मात्माहरूको वास्तविक पहिचान यही नै हो।
विध विध बान जो बेधही।
विध विध बान जो वेदही, कस्तो पहिचान? त्यो पहिचान के हो भने बाणले भेद्नु, अर्थात् यी दिव्य वाणी सुन्ने बित्तिकै भित्र स्पर्श गर्नु, हृदयमा भित्र छेडेर भित्र प्रवेश गर्नु, यो नै पहिचान हो वास्तविक सुन्दर साथको।
अका बका रस बान।
धनी धाम अर्स बान, धाम धनी राज्य महाराजको त्यो दिव्य अखण्ड घर परमधामका बान वचनहरू जब सुन्दछौँ त्यसले भित्र छेदन गर्दछ, हृदयलाई छिया छिया पार्दछ र तुरुन्तै आत्मा जागृत भएर परमधाममा यहीँ बसी बसिकन परमधामको सारा जागृति हृदयमा ल्याउँछ।
अका।
धनी धाम अर्स बान, श्री महामत कहे मोमिनो, एही उमत पहचान। विध विध बान जो वेदही, धनी धाम अरसबान, धनी धाम अरसबान। बोलो श्री अखण्ड परम धाम को। प्रणाम सुन्दर साजी, प्रणाम प्रणाम प्रणाम।